आदरणीय दर्शकवृन्द नमस्कार। धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका अवस्थित त्रिपुरा सुन्दरी माई निकै नै ऐतिहासिक महत्त्व बोकेको एउटा धार्मिक तीर्थस्थल हो। सल्यान बेसी यो फाँट यहाँले देखिरहनु भएको छ दृश्यमा। यो फाँटको बीचमा रहेको एउटा छुट्टै महत्त्व बोकेको ऐतिहासिक महत्त्व बोकेको त्रिपुरा सुन्दरी माईको विषयमा यहाँहरूलाई हामी केही जानकारी लिएर आएका छौँ। हरेक वर्ष लाग्ने यो मेला ऐतिहासिक रूपले पनि महत्त्वपूर्ण मान्दै आइरहेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका अवस्थित यो मेला हेर्न हजारौं हजार दर्शनार्थीहरूको पनि घुइँचो लाग्ने गरेको छ। दर्शकवृन्द, यो हो रमाइलो फाँट, सल्यान बेसी फाँट, जहाँ सल्यान कोटबाट माई भित्र्याउनको लागि सल्यान बेसीमा रहेको मन्दिरमा आइन्छ र पुजारीहरूले धार्मिक परम्परा अनुसार स्नान गरेर पूजा पाठ पूजातर्फ लाग्नुहुनेछ। यहाँहरूलाई यो ऐतिहासिक महत्त्व बोकेको त्रिपुरा सुन्दरी माईको बारेमा हामी अझै थप जानकारी यहाँहरूलाई देखाउन गइरहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। विकल्पका कुराहरूलाई पनि सोचेर जान पर्ने आवश्यकता छ। त्यही आवश्यकतालाई हामीले मनन गर्न पर्ने जरुरी छ। हामी जति बेला पनि यो अब्बल खेत जग्गाहरू मात्रै अब्बल होइन, अब हामीले राज्यले लगानी गर्ने आम्दानीका स्रोतहरूलाई बढाउनका लागि थुप्रै ठाउँहरू।
दर्शकबिन, हजारौं दर्शनार्थीहरूको भिड लाग्ने यो मेलामा नेपालका ख्यातिप्राप्त कलाकारहरूको पनि प्रस्तुति हेर्न पाइन्छ।
एकछिन धैर्य, एकछिन यहाँ भर्खर एकैछिन मलाई बाटो खोल्नु। जिल्ला प्रमुखज्यू आइपुग्नु भएको छ, उहाँ दर्शन गर्न आउनु भएको छ। एकछिन धैर्य गरिदिनु पर्यो, बाटो खाली गरिदिनु। त्यहाँ हाम्रा पुरोहितहरू पुजारीहरू नुहाएर आउनु भएको छ, एकछिन बाटो खाली गरिदिनु त। त्यहाँ बाटो खाली गरिदिनुहोस्। हाम्रो पुजारी र पुरोहितहरू नुहाएर आउनु भएको छ। एकछिन पर्खनु, एकछिन बाटो खुला गरिदिनु पर्यो। यहाँ हाम्रो पुजारी र पुरोहितहरू मूल पुरोहित नुहाएर आउनु भएको छ, बाटो खुला गरिदिनु पर्यो। पुजारी पुरोहित नुहाएर आउनु भएको छ।
पुरोहित पुजारी नुहाएर आउनु भएको छ, उहाँहरूलाई बाटो अलि छोडिदिनुहोस् होला, बाटो अलि छोडिदिनुहोस्। पुजारी पुरोहित नुहाएर आउनु भएको छ, अहिले बाटो छोडिदिनु होला। पुरोहित पुजारी नुहाएर आउनु भएको छ, एकछिन बाटो छोडिदिनुहोस्। पूजाहरू सर्नु अलि ढिलो गरेर दिनुहोस्। अनि जसले तोरण टाङ्नु लाउनु भएको छ, तोरण एक फन्को दिएर अरू तोरण बाहिर बेरिदिनु होला है। अब सबैहरू आउन दिनुहोस्। हजुरहरूलाई हामी पालैसँग दर्शन गर्ने मौका दिन्छौँ, एकछिन धैर्यता गरिदिनुहोस्। हामी यो मेलामा एकैछिन दर्शन गर्न आएको त होइन होला, पक्कै पनि बस्छौँ त भरेसम्म, त्यस कारणले एकछिन धैर्यता गरिदिनु होला। त्यो सिक्का जसले चढाउन खोज्नु भएको छ, टाढाबाट नमिल गर्नुहोस्, बरु पालो पालो गरेर दिनुहोस् यहाँ हामीलाई सिक्काहरू।
झर। ए भित्र उहाँ मूल पुरोहित हुनुहुन्छ? के नाम हो उहाँको?
त्रिपुरा सुन्दरी माईको यो परिसरमा रहेको भिड अनि यसको बारेमा, त्रिपुरा सुन्दरी माईको ऐतिहासिक महत्त्वको बारेमा यहाँका स्थानीयले भनेको जस्ताको तस्तै यहाँहरूको आवाज।
मेरो रमेश कुमार श्रेष्ठ, म त्रिपुरा सुन्दरी माई संरक्षण समितिको सचिव। यो परम्परा अनुसार यो मेलाको बारे जुन परापूर्वकालमा पुजारीहरूले त्यही मन्दिरमा पूजा गर्ने र त्यहीँ बस्ने गरेको रहेछ र पछि अनि तिनीहरूले चाहिँ आफ्नो देउताको रूपमा पूजा गर्दो रहेछ र पछि उनीहरूले खेत रोप्दा पनि देउता यहीँ बोकेर आउने, बेसीमा यहाँ गुठ माईको गुठ भएको कारणले बोकेर आउने र अनि यो नुहाई खाना पनि उहाँहरूले पूजा आफै बोकेर आउनु हुँदो रहेछ, त्यतिखेर आउनु हुँदो रहेछ। आएपछि पछि हुँदा हुँदै मान्छे अलिक विकसित हुँदै आइसकेपछि अनि पछि जात्राको रूप लिएर चाहिँ अनि यो न्वागी मेला मनाउन थालेको रहेछ।
यो नगी मेला हो कि खास माइथान जात्रा भनेर भन्छ होइन?
न्वागी मेला भने खास गरेर किसानहरूले जब असारमा खेत रोपिन्छ, त्यो खेत रोपेपछि मङ्सिरमा धान पाक्ने र त्यो धान अनि चामल, नयाँ चामल दही केरा मुछेर नुहाई खाने चलन र मन्दिर देउतालाई पनि चढाउने चलन रहेछ।
माथिबाट यो के माई लिएर आउने, माथिबाट लिएर आउने चलन छ होइन?
यहाँबाट 5 किलोमिटर माथि छ, जुन समुद्र सतहबाट 1200 फिट माथि उचाइमा रहेको यस मन्दिर उहाँ छ। अनि त्यहाँबाट करिब 2 घन्टामा यहाँ हामी आइपुग्छौँ।
हस्, धन्यवाद।
धन्यवाद। बोका लाउने साथीहरू पनि मसँग सम्पर्क गर्नुहोला। बोकाको रु 200 लाग्छ, तपाईँको बलिको टाउकोसम्म तपाईँ लान पाउनुहुनेछ। अनि चन्दा दिने दाजुभाइ दिदीबहिनीहरूले मसँग सम्पर्क गर्नुहोला र तपाईँहरूको सानो सहयोगले यहाँ ठुलो काम बन्छ। जसरी भनिन्छ थोपा थोपा मिलेर महासागर बन्छ भनेको छ।
होला बहिनी।
पर्यो घर छोडी रोँदै बेगारेको महिना दिन नहुँदै धादिङ झरेसी धादिङ झरेसी मै काट्छु मालेको सानो बसमा चढेसी धादिङ झरेसी मै काट्छु मालेको सानो बसमा चढेसी। नमस्कार हजुर। खोइ त अलि हल्ला चाहिन्छ है अलिकति। प्रीति आले दिदीलाई सम्मान गर्न चाहे। त्यसै गरी एकदमै अहिलेको व्यस्त मोडल, स्वस्थ मोडल, चर्चित मोडल अञ्जली अधिकारीजी हुनुहुन्छ, यहाँलाई सम्मान गर्न चाहे। त्यसै गरी एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ चर्चित लोकदोहोरी गायक प्रेम अर्याल। त्यसै गरी यसै क्षेत्रका एकदमै होनहार गायक हुनुहुन्छ देव आले दाई। त्यसै गरी लाजिमपाट समितिका सल्लाहकार मेरो एकदमै आदरणीय दाई, आफैमा कुशल लोकदोहोरी गायक गकुल अधिकारी दाई, यहाँलाई सम्मान गरे। त्यसै गरी हाम्रो रमेश अधिकारी दाई, रमेश धरेल दाई, त्यसै गरी युवा नेता व्यवसायी दिनेश लामा दाई लगायत मेरो एकदमै प्रिय मित्र राजकुमार बानियाको लय, त्यसै गरी रमेश बिजी दाईको शब्दमा रहेको गीत मिना बुढा थोकी, त्यसै गरी मैले आवाज दिएको गीत अहिलेको लागि वनको ढुकुर प्ले गरिदिनु होला। नाचेर साथ दिन हाम्रो सम्पूर्ण अतिथिज्यूहरूलाई पनि अनुरोध गरेँ। ल है अब ताली चाहिन्छ है हजुर, बिस्तारै। है खोइ त खोइ सल्यान बेसीको जोस खै। आहा नाच्यो ल है झिल्के होला टाढा हुँदो होला। एकचोटि है वनको मायुर बनाएको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, वनको मायुर बनाएको ढुकुरा तिमी मेरो मुटुको टुकुरा, ए तिमी मेरो मुटुको टुकुरा। नाचौँ न यताबाट, खै त अलि अगाडि आएर नाच्न पर्यो के।
मैले केही रकम छुट्याएको थिएँ र मन्दिर मर्मत गरेको म यहाँले जानकारी गराउन चाहन्छु। त्यस पछाडि म केही समयको लागि पर्यटन मन्त्री भएको थियो। मैले धादिङ जिल्लाभरिमा पर्यटन मन्त्रालय अन्तर्गत जम्मा 8वटा शीर्षकमा केही मन्दिरहरूमा मात्र बजेट परेको रहेछ। जब म पर्यटन मन्त्रालयमा जिम्मेवारी सम्हाल्ने मौका पाएँ, धादिङ जिल्लामा 108 भन्दा बढी मठ मन्दिर र गुम्बा लगायतका पर्यटक स्थलहरूमा मैले रकम विनियोजन गरेको थियो। त्यस क्रममा त्रिपुरा सुन्दरीमै गङ्गा जमुना, उता हाम्रो चाहिँ यो दरबार ज्यामरुङ दरबार, सेमजुङ्गा दरबारहरूमा हामीले प्रशस्त रूपमा बजेट विनियोजन गरेको थियो। म आज प्रमुख अतिथि हाम्रा पर्यटन मन्त्रीज्यू उपस्थित हुनुभएको भए मैले आग्रह गर्ने थियो कि मैले विनियोजन गरेका रकमहरू कुनै पनि शीर्षक नकटाइकन धादिङमा जस्ताको तस्तै पठाइदिनुको लागि मैले आग्रह गर्ने सोच बनाएर आएको थियो। उहाँको उपस्थित हुन सक्नु भएछ। म यो खबर हाम्रा सङ्घीय माननीय खेम प्रसाद लोधी मार्फत जुन विनियोजित गरेका रकम कुनै पनि अङ्गमा नघटाइकन, कुनै पनि शीर्षक नघटाइकन धादिङ निर्माणको निम्ति, धादिङलाई पर्यटक स्थल बनाउनको निम्ति ल्याउनको निम्ति म आग्रह गर्न चाहे। वास्तवमा यो धादिङ जिल्ला नेपालको 75 जिल्लामध्ये।
दर्शकबिन, यो रमाइलो माहौल सँगसँगै यहाँहरूले देखिरहनु भएको छ यो भिडभाड त्यति सानो भिडभाड होइन। जुन भिडभाडमा प्रमुख अतिथिको रूपमा सहरी विकास राज्यमन्त्री आदरणीय माननीय रामवीर मानन्धरको 81 आगमन भएको हेलिकप्टरको यो दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। आउनुहोस्, यो दृश्यलाई अगाडि लिएर जाउँ। हेलिकप्टरमा हुनुहुन्छ सहरी विकास राज्यमन्त्री माननीय रामवीर मानन्धर हुनुहुन्छ। रामवीर मानन्धरको यो आगमन सँगसँगै सम्पूर्ण भक्तजनहरूको भिडभाड हेलिकप्टरतर्फ नै गएको यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, अल्टिच्युड एयरमा सवार हुनुहुने सहरी विकास राज्यमन्त्री माननीय रामवीर मानन्धरलाई स्वागत गर्नको लागि यतिखेर त्रिपुरा सुन्दरी गाउँपालिकाका जनप्रतिनिधिहरू, अध्यक्षहरू, यहाँहरू सबैले स्वागतको लागि माननीय रामवीर मानन्धरज्यूको स्वागतको लागि यहाँहरू अगाडि आइरहनु भएको दृश्य यहाँहरूले पनि देखिरहनु भएको छ। सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू पनि सहरी विकास राज्यमन्त्रीको स्वागतको लागि अगाडि आइरहनु भएको छ, अगाडि बढिरहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो दृश्यमा उहाँ सहरी विकास राज्य मन्त्रीलाई नै, माननीय रामवीर मानन्धरलाई नै यो स्थानमा प्रमुख अतिथिको रूपमा देख्न पाउनु एउटा छुट्टै कारण पनि रहेको छ। दर्शकबिन,
देखिरहेका छौँ। हाम्रो आज यो त्रिपुरा सुन्दरी मेलाको मुख्य आकर्षण तथा आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सहरी विकास राज्य मन्त्री माननीय रामवीर मानन्धर जो हाम्रो माझ उपस्थित भइसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। अब यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि संविधान सभाका सदस्य आदरणीय गुरु बुर्लाकोटीज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यस्तै नेकपाका जिल्ला नेता इन्दिरा ढुङ्गानाज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै नारायण कार्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राज्य मन्त्रीज्यूलाई अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली।
यो मेलाको लागि आउनु भएको छ। यसको प्रमुखता यसले एउटा महत्त्व लिएको छ। यो महत्त्वसँग लिइरहँदाखेरि तपाईँहरूले केही सुनेर जानुहुन्छ। यो सुनेर जाँदाखेरि खालि भाषण मात्र होइन, यसले केही उपलब्धि पनि हुनुपर्छ। र मैले चाहिँ आज तपाईँहरूको यो ठाउँमा आएर एउटा प्रतिबद्धता जनाउँछु। यो जुन बुढी गण्डकीले दिनुपर्ने जुन आज 3-4वटा ठाउँको नाम लिनुभएको छ, यसको व्यवस्था कसरी गर्न सकिन्छ त्यसको लागि मेरो पहिलो अभियान चाहिँ म रच्छु। हेर्नुहोस्, यहाँबाट गइसकेपछि यो रचना गर्दै रहँदाखेरि तपाईँहरूलाई सुनाइदिन्छु म। यहाँका चाहिँ जसले पाउनु भएको छैन उहाँहरूको एउटा सामूहिक रूपबाट त केही न केही त होला मलाई लाग्छ, मैले भनिरहनु पर्दैन। यो कुरालाई तपाईँहरूले ल्याउनुहोस् र मेरो मन्त्रालयको चाहिँ अहिले मेरो नम्बर चाहिन्छ भने सबलाई दिएर जान्छु, केही आपत्ति छैन। हेर्नुहोस्, तपाईँहरूलाई आवश्यक पर्दाखेरि मेरो नम्बरमा सम्पर्क गरेर आउनु, म मन्त्रालयमा हुन्छु। यो मन्त्रालयसँग रहिरहँदाखेरि यो मुआब्जाको समस्यालाई तपाईँ हामी मिलेर कसरी जान सकिन्छ त्यो व्यवस्थापन गर्न म तयार छु। हेर्नुहोस्, र अर्को कुरा चाहिँ अलिकति यो स्वर भाँसिएको छ, नत्र मेरो जति राम्रो स्वर हाम्रो बद्री पङ्गेनीको पनि छैन भन्ने मान्छे म चाहिँ। सुन्नुहुन्छ भने म अलिकति गीत गाएर सुनाउँ है। यो फेरि टेलिभिजनबाट अर्कोले फेरि मन्त्रीले पनि गीत गाउनु भन्ला भनेर मात्र मैले सानो टुक्रा मात्रै है, ल सानो टुक्रा चाहिँ गीत चाहिँ सुनाउँछु। ल बद्री पङ्गेनीको स्वर राम्रो छ मेरो राम्रो छ, तपाईँहरू पत्ता लगाउनुहोस् है त। ल यो ठाउँलाई चाहिँ के भन्ने रहेछ भने सल्यान टार होइन, ल बेसी टार जेसुकै होस्। मैले चाहिँ म सानो सानो उमेरमा छँदाखेरि गीत एउटा सुनेको थिएँ। हेर्नुहोस्, त्यो गीत आज मैले अलिकति एक लाइन चाहिँ गाउँ गाउँ जस्तो लागेर तपाईँलाई सुनाउनु लागेको छ। हामीले के भन्छौँ भन्दाखेरि त्यो माथि चाहिँ पालुङ टार रहेछ हेर्नुहोस्। अनि त्यसमा चाहिँ एउटा गीत गायक त मलाई चाहिँ अब लाग्छ नारायण गोपाल हो कि को हो मलाई थाहा छैन है। त्यो गीत चाहिँ मलाई एकदमै मन परेको। त्यो गीत के हो भने सल्यान टारको के पालुङ टारको गोरुले सल्यान टारको बिउ खायो, कान्छी ल्याउँदा जेठीले झिल खायो रे। मैले यति मात्रै सुनाएँ, फेरि गीत चाहिँ राम्रो छ कि छैन मलाई थाहा छैन, फेरि अर्को अर्को अर्थ लगाउला भनेर फेरि जेठी कान्छीको कुराहरू आइरहेको छ होइन, त्यसो भएर म यसमा जान्दिनँ। अब सल्यान टारको कुराहरू तपाईँहरूले गर्नुभएको छ। यो सल्यान टारसँग जोडेको कुराहरू म यहाँ अध्यक्षज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ र विशेष त यो क्षेत्र नम्बर 2 को मान्य खेम लोहनीजी हुनुहुन्छ र हाम्रो संविधान सभाको दुईजना मान्यहरू हुनुहुन्छ र प्रदेश सभाको मान्य पनि हुनुहुन्छ र प्रदेश सभाले 50 लाख रुपियाँ राखेको छ र जनप्रतिनिधिहरू तपाईँहरू प्रशस्त मात्रामा हुनुहुन्छ र राजनीतिक दलहरू पनि हारेका राजनीतिक दलहरू पनि छन्, अलिअलि कम भोट ल्याएका राजनीतिक दलहरू पनि छन्। ती सबैलाई मेरो अनुरोध, यो सल्यान टारको लागि तपाईँहरूले एउटा यो 50 लाखले डिपिआर बनाउनु होला, केही फरक पर्दैन। हेर्नुहोस्, डिपिआर भनेको कमसेकम पनि यसको डिजाइन मोडल कसरी राख्ने हो। अहिले 17 किलोमिटरको चाहिँ यो सल्यान टारलाई तपाईँहरूले चाहिँ एउटा सहरको कल्पना गर्नुभएको छ। सहरको कल्पना कसरी हुन्छ भन्दाखेरि पैसाले हुन्छ। हेर्नुहोस्, पैसा कहाँबाट पाउँछ त? तपाईँ हाम्रो देशसँगै जोडेको चाहिँ देश यो इन्डिया छ। हेर्नुहोस्, तपाईँहरू जानु होला एकचोटि गयो भने दिल्लीमा जानुहोस्, नोइडा सहर नयाँ बनाएको छ र गाजियाबाद भन्ने नयाँ सहर बनाएको छ। अहिले धेरै सहरहरूको परिकल्पना गरेको छ। अहिले प्रधानमन्त्री मोदी छ इन्डियाको, त्यो मोदीले जितेको बनारस अहिले बनाउँदैछ। तपाईँ हामीले कसरी बनायो होला? उनीहरूसँग पैसा भएर बनायो होला। दिल्ली तपाईँको 25 वर्षको लागि जापानलाई चाहिँ दिएको छ, हेर्नुहोस्, उनीहरूले बनाउनुहोस् भनेर। अहिले योगी भन्ने चाहिँ अहिले तपाईँको यो चिफ मिनिस्टर हुनुहुन्छ, उहाँले 2000 करोड रुपियाँ चाहिँ डलरमा चाहिँ तपाईँको लोन लिँदैछ। त्यो लोन कसले दिन्छ त भन्दाखेरि धेरै ब्याङ्कहरू छन्। मैले यो सहरी विकास मन्त्रालय अन्तर्गत नगर विकास कोष भन्ने एउटा छ, हेर्नुहोस्। मेरो पहिलो अभियान म तपाईँहरूलाई सुनाउँछु। यो नगर विकास कोषले दिन सक्ने क्षमताको 1% ब्याज दरले धेरै पैसा दिन सकिन्छ। यो पैसा दिनलाई सबैभन्दा तपाईँ हामीले मिलाएर चाहिँ जान सक्यो भने लोन नलिकन कुनै पनि देश बनेको छैन। संसारका धेरै सबभन्दा अहिले चाहिँ चाइनाको कुरा गर्नुहुन्छ भने, अमेरिकाको कुरा गर्नुहुन्छ भने, चाहे इन्डियाका छिमेकीहरू देशहरू कुरा गर्नुहुन्छ भने लोनले यो सहर बनाउँछ। हेर्नुहोस्, यो सहरको लागि लोन चाहिने जति पैसा हो यो सरकारले चाहिँ अब तपाईँहरूलाई दिन्छ। हेर्नुहोस्, यो सरकारले दिने भनेको कुनै पनि एडिबी या त वर्ल्ड ब्याङ्कले या त कुनै अरू ब्याङ्कले होला। हाम्रो सहयोगी रूपबाट रहिरहेका ब्याङ्कहरू धेरै छन् देशहरूमा। यो देशहरूको ब्याङ्कलाई चाहिँ हामीले मिलाउन सकेको खण्डमा मलाई लाग्छ करोड होइन, अरब होइन, खरबको कुरा गर्नुपर्छ यो बनाउनलाई भने। त्यसपछि मात्र देश बन्छ। हेर्नुहोस्, तपाईँ हामीले चाहिँ जसरी यो पानी बन्द गरिसकेपछि के गर्छौँ, एउटा ताल चाहिँ बनाउँछौँ, त्यो तालमा चाहिँ माछा मात्रै पाले पनि हाम्रो चाहिँ भविष्य सुदृढ हुन्छ। मैले आज तपाईँहरूको बिचमा धेरै लामो कुरा गर्दिनँ। म यहाँको जनप्रतिनिधि रहनुभएका सबैलाई चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अहिले 50 लाख रुपियाँ चाहिँ यदि प्रदेशले राखेको पैसालाई चाहिँ सदुपयोग गर्नुहुन्छ भने सानो सानो सहर कल्पना नगर्नु होला। पैसा भयो भने धेरै ठुला सहरहरूको कल्पना गर्ने हो। हाम्रो जस्तो देश एयरपोर्टको चाहिँ तपाईँहरूले चाहिँ खोजी गर्नुहुन्छ भने जम्मा हाम्रो देशमा 77वटा जिल्ला छ, 53वटा एयरपोर्ट मात्रै रहेछ। हेर्नुहोस्, एयरपोर्ट मात्रै 53वटा नचलेका एयरपोर्टहरू कति छन्। मैले यो तपाईँहरूको बिचमा किन सुनाएको भन्दाखेरि आज हामी गरिबमाथि गरिब थप्ने होइन, आज यो मुलुकको समृद्धसँग जोडेका धेरै प्रश्नहरू उत्तरहरू छन्। यो प्रश्नहरू उत्तरहरू जोडिरहँदाखेरि सबैभन्दा ठुलो हामीलाई चाहिँ उपलब्धि के हो भन्दा हामीसँग रहेको संरचनाहरूलाई व्यवस्थापन हो। यो व्यवस्थापकीय जिम्मा लिने मान्छेहरूले आज तपाईँहरूले सबैले मिलेर चाहिँ 2/3को 10 कम 2/3 भन्छु म चाहिँ, 10 सिट कम 2/3को कम्युनिस्ट पार्टीलाई तपाईँहरूले भोट दिनुभएको छ। यदि यो 2/3को सरकारले पनि यो मुलुकको समृद्ध र सुखी नेपालीको कल्पना गर्न सक्दैन भने मलाई लाग्छ हामी बाँचुन्जेल चाहिँ नेपालले सुखी शान्ति हुन पाउँदैन। त्यसको लागि तपाईँ हामी सबै नेपाली दाजुभाइहरूले एकपटक चाहिँ मम भन्नुपर्छ र सबैले हातेमालो गर्नुपर्छ। यो मुलुकमा फेरि पनि चुनाव हुन्छ भने 3 वर्षपछि मात्रै हुन्छ। 3 वर्षसम्म पर्खौँ, त्यो बेलामा जनताले गरेको निर्णय चाहिँ मान्छु, तर अहिले यो मुलुकको समृद्ध र सुखी नेपालीको चाहिँ भविष्यसँग जाउँ। यो गर्दाखेरि हामीले रहेका यी सम्पूर्ण चाहिँ डाँडा काँडाहरूलाई, हामीसँग रहेका टारहरूलाई, हामीसँग रहेका धेरै खोला नालाहरूलाई व्यवस्थापन यो ढङ्गबाट चाहिँ जानको लागि म तपाईँहरूसँग विनम्र अनुरोध पनि गर्न चाहन्छु। र एउटा मलाई चाहिँ यो जिम्मेवारीको रूपबाट दिएको हाम्रो त्रिपुरा सुन्दरी माई मन्दिर संरक्षण समितिले दिएको कुरा छ, यसलाई चाहिँ म तपाईँहरूलाई चाहिँ विनम्रका साथ अनुरोध गर्न चाहन्छु। हाम्रो धार्मिक पर्यटकीय स्थलको लागि केही रकम त छुट्याएको छ। यो सांस्कृतिक तथा पर्यटन मन्त्रालयलाई दिएको यो निवेदन तपाईँहरू कमसेकम पनि एकपटक चाहिँ काठमाडौँ आउनुहोला। यो आएपछि मात्रै म तपाईँहरूसँग केही कुराहरू गरौँला र मन्त्रीसँग बसेर कुरा गरिदिउँला। त्यसपछि तपाईँहरूले पाउने जुन चाहिँ अहिले सिराको रूपबाट पैसा कति कति रूप भइरहेको छ, हिजोको एउटा बाख्राको या बोकाको चाहिँ तपाईँको 10 रुपियाँ राखेको छ भने आज कमसेकम 10,000 पुग्ने बेला भइसकेको छ। त्यसलाई व्यवस्थापकीय ढङ्गबाट जानको लागि धेरै कुराहरू चाहिँ चेन्ज फेन्ज गरिरहेको छ, त्यसमा आउनुहोस् भन्ने मेरो अनुरोध हो। र म अन्तिममा पुनः एकपटक हेलिकप्टर चाहिँ चाँडै जाने पर्ने चाहिँ स्थिति हुन्छ कि म चाहिँ जहाँ जहाँ हेलिकप्टर चढेर गएको छु त्यहाँ चाहिँ 3 घन्टाको लागि भनेपछि अनि ड्राइभर साहब रिसाइहाल्नुहुन्छ, ल 4 घन्टा भइसक्यो किन तपाईँ भनेर भन्छ। त्यस भएर अलिकति हतार गरेको कारण तपाईँहरूले बुझ्नु होला। मैले आज तपाईँहरूको बिचमा भनिहालेँ। र मैले चाहिँ अहिले यो गाविस जुन हाम्रो गाउँपालिका छ त्यो पालिकालाई चाहिँ अहिले स्थानीय सरकारको अवधारणासँग हामीले के भनेका छौँ भने हाम्रो यो सिंहदरबारको सरकार घर घरमा भनेको छौँ। सिंहदरबारलाई घर घरमा ल्याउने हाम्रो अभिप्राय।